खोजेका थिए। एज लियो, विकेट किपरले लो क्याच थियो, राम्रो ग्यादर गर्नुभयो।
हैदरको विकेट किपिङ जो वृत्ताको अनुपस्थितिमा उनी टिममा छन्, अलिकति डाउटफुल पर्फर्मेन्स नै थियो, तर आज भने सबै डिपार्टमा युएई एकदमै धेरै माथि रह्यो।
एकदमै। र यो सर्टको कुरा गरिरहेको छु म, यो निकै नै माथि थियो यो बल होइन, रोहित आउट भएको बल। यो चाहिँ अब अलिकति आर्म बल भित्र गइरहेको बल अलिकति बुझ्न नसकेको जस्तो देखियो।
कुशल मल्लले उनीहरू प्राय नेचुरल गेम खेल्छन् आफ्नो, होइन,
एकदमै। तर जति पनि आउट भएको हामी हेरौँ, सबै बिग सर्ट्स खेल्न खोज्दाखेरि आउट भएका छौँ।
खेल्न र यो 50 हाने लगत्तै सन्दीप आउट भएका थिए। त्यो उनी सन्दीप आउट हुँदा हामीसँग अझै 5 ओभर गेम थियो,
यो गुलसनले राम्रो खेलिरहेको थियो, त्यसपछि सोमपालले आएर यो सर्ट पनि जरुरी थियो जस्तो लाग्दैन मलाई।
जरुरी थियो।
सिङ्गल्स लिएर गुलसनलाई स्ट्राइक दिएर अलिकति पार्टनरसिप बिल्डअप गर्नु पर्थ्यो जस्तो लाग्छ। अब यसपछि त के भन्नु नै छैन, किनभने हामी अन्तिम अन्तिममा पुगिसकेको थियौँ, हामीसँग धेरै बल पनि बाँकी थिएन, स्कोर पनि कम थिएन, हान्नुको विकल्पै थिएन यसमा।
करण हान्नुको विकल्प थिएन। आज क्याच ड्रप भएन, सिङ्गल डबल लिने चान्स त्यति कमै दियो युएईले। त्यसै गरी एकदमै धेरै एफोर्ट उनीहरूको सुरुदेखि नै हामीले कुरा गरिरहेका छौँ। युएईको बडी ल्याङ्ग्वेज जुन थियो त्यो आज पूर्ण रूपमा हावी थियो नेपालमाथि। र सेकेन्ड इनिङ्समा त हामीले एउटा पोइन्ट पाएपछि नेपालले म्याच नै गिभ अप गरे जस्तो पनि हामीले देख्यौँ, होइन, किनभने स्कोर नै थिएन बोर्डमा।
एकदमै स्कोरै थिएन, किनभने एटलिस्ट पनि 160 बन्नु पर्थ्यो।
यो क्याच चाहिँ बबालै थियो कुशलको, वर्ल्ड क्लास क्याच थियो कुशलको।
यो आउटस्ट्यान्डिङ क्याच हो जुन हिसाबले इफोर्ट लगाएको छ कुशलले।